डडेलधुराको आलिताल गाउँपालिका र एकीकृत समाज अन्तर्गतको म्याट कार्यक्रमले संयुक्त रूपमा गरेको अभ्यासपछि एक हप्तामा तटबन्ध निर्माण भएको छ। बर्षायाम सुरु भएसँगै खहरेमा आउने बालुवा सहितको बाढीले घरखेत नै जोखिममा पार्ने गरेपछि खहरे खोलामा तटबन्ध निर्माण भएको हो।
अब अहिले हेर्दाखेरि हामीले यो संस्थाले दिए मार्फत अहिले हामीलाई धेरै सजिलो अनुभूति भएको छ। योभन्दा पहिले यो चट्टान सट्टान भरेर माटो भरान गरेर यो गाउँतिर फिजिएर गाउँका छेउकुनाहरू काट्ने घरै लग्ने सम्भव त्यस्तो थियो। अहिले जे होस् यति दिएर धेरै राम्रो भयो भन्ने लाग्छ।
चिरान गाउँ नै खहरे खोलाको जोखिममा रहेका बेला तटबन्ध निर्माण प्राथमिकतामा परेको हो। आलिताल गाउँपालिका र म्याटको सहकार्यमा निर्मित तटबन्धमा एक महिनाको काम एक सातामा पुरा भएको हो। तटबन्ध निर्माणमा साझेदारी संस्थाको 1,17,000 र गाउँपालिकाको 5 लाख बजेट परेको छ।
बर्खायाममा यताबाट बाढी आएर चाहिँ तलपट्टिको गाउँलाई चाहिँ भत्काउने सम्भावना पहिलेदेखि रहेको छ। त्यसैले हामीले यस वर्ष चाहिँ आलिताल गाउँपालिका अनि हामी एमरेट परियोजना, एकीकृत विकास समाज र यो स्थानीय समुदाय मिलेर।
निर्माण सम्पन्न भएपछि स्थानीयमा खुसियाली छाएको छ। वर्षाका समयमा बाढी आउँदा समेत ढुक्कसँग सुत्न पाइने उनीहरूको अनुभव छ। निर्माण गरिएको तटबन्धको स्थलगत अनुगमन समेत गरिएको छ। सरोकारवाला निकाय एकजुट भएर काम गरे एक महिनामा गर्न सकिने काम एक साताभित्रै सम्भव छ भन्ने यो परियोजना उदाहरण बनेको छ। समय तोकेर सुरु भएका विकास परियोजना वर्षौंसम्म लथालिङ्ग हुने अवस्था अन्त्यका लागि उपभोक्ताको सहभागितामा यस्तो साझेदारी एउटा राम्रो समाधान हुन सक्छ। विकासको गति बढाउँछु भन्ने सबै तहका सरकारले सिक्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।